मान्छेले के हदसम्म प्रजातान्त्रिक मोर्चाकै बदनामी गरेको म देख्न सक्छु। त्यसले गर्दा बोल्थेँ, म अनित थापाको सिपाही हो, हिजो पनि थिएँ, भोलि पनि रहन्छु।
पनि बनाउँथेँ,
सबैजना भयो, त्यसको मैले माफी मागिसकेको छु र म कसैमाथि कुनै प्रकारको टिका टिप्पणी गर्नु छैन।
कोर्टमा एउटा घटना पुष्ट मान्छेले
गल्ती गरिसकेपछि गल्ती स्वीकार्नु नै ठुलो कुरा हो।
हजुर।
मैले गल्तीलाई स्वीकारिसकेको छु। नहुँदाखेरि पनि म हप्तामा एउटा भिडियो अनित थापाको पक्षमा बनाउँदै बोलिरहेको हुन्छु। विगत पनि बनाउँथेँ, बोल्थेँ। पार्टीले जे निर्णय दिनुहुन्छ, पार्टीले मलाई जे गर भन्नुहुन्छ, म त्यसलाई हाँसी हाँसी स्वीकार्न तयार छु।
भनेपछि त्यो
नमस्ते दर्शकवृन्द, म शिक्षा प्रधान, हजुरहरूलाई लोहग्रा टाइम्सको युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस् आजको ताजा खबर। Thank you.
अघि नै दिइसकेको कुरा हो। हामी मेरो तर्फबाट केही उत्तेजना भएर पार्टीभित्रको सायद अनुशासनलाई मैले भङ्ग गरेर होला, मेरोबाट केही दुर्घटना भएको थियो, म त्यसको क्षमा मागिसकेको छु अघिबाट नै। म यस सम्बन्धी साह्रो बेसी हिजो पनि भन्दै थिएँ, आज पनि भन्छु, म कुनै सिरियस छुइनँ, किनभने म एउटा युवा शक्तिको नेतृत्व परेको कारणले गर्दा युवा जोस अलिकति देखाइ पठाए पऱ्यो। सायद मैले पार्टीको नियम कानुनलाई अनुशासनलाई मैले भङ्ग गरी पठाएको छु, त्यसको निम्ति मैले पार्टीलाई अघिबाट नै माफी मागिसकेको छु। साह्रो बेसी पार्टीको निर्णय, पार्टीले मलाई अहिलेसम्म निकाल्ने, पार्टीबाट तिमी
होइन, हामीले सोध्न चाहेको चाहिँ अब त्यतिखेर जति बेला त्यो घटना घट्यो या त जुन तपाईँहरूको झगडाहरू भयो है, त्यस समयमा चाहिँ हामी मिडियाहरू पनि थिएन है, किन खबर पनि आएन, अचानक दुधेमा आएर यो हल्ला भयो। उहाँको घटना चाहिँ के भयो त्यो अलिकति जानकारी गराइदिनुहोस्।
होइन, पार्टीभित्रको झगडा थियो। म मेरो पार्टीभित्रको झगडामा कसैलाई दोषारोपण गरेर मैले जस्तो अब मेरो पार्टीको केडरको बारेमा मैले उहाँलाई नराम्रो भन्दा मेरो पार्टीको नै बदनाम हुने स्थिति हुन्छ होइन। जसरी मेरो बारेमा कसैले नराम्रो भन्दा मैले देखिरहेको थिएँ कतिजना च्यानलहरूले मेरो भिडियोलाई हालेर प्रजातान्त्रिकलाई गाली गर्ने, बदनाम गर्ने षड्यन्त्रहरू गरिरहेको थियो। अनि मैले किन घटनाले उहाँको दोष यो दोष भन्दाखेरि कतै हाम्रो भित्रको अन्तर्कला देखा पर्दैन भन्ने ठुलो प्रश्न हुन्छ। मैले उहाँलाई नराम्रो भन्दा मेरो पार्टी नै बदनाम हुने स्थिति देख्छु। अनि मलाई कदाचित लाग्दैन कि त्यो घटनामा कसको दोष थियो, के दोष थियो भन्ने मलाई कसैको बारेमा टिका टिप्पणी बिल्कुल गर्नु छैन। मेरोद्वारा भएको गल्ती हो। मैले अघिबाट नै मेरो गल्ती स्वीकारेर मैले पार्टी समक्ष मैले माफी मागेर मैले पार्टी समक्ष मेरो स्पष्टीकरण पत्र पठाइसकेको छु। अब पार्टीले जे निर्णय दिनुहुन्छ, पार्टीले मलाई जे गर भन्नुहुन्छ, म त्यसलाई हाँसी हाँसी स्वीकार्न तयार छु।
भनेपछि त्यो दिन हातापाई चाहिँ भएकै हो।
हाताफाइ भन्दा जस्तो अलिकति एउटा के इन्सिडेन्ट भयो, it's incident भन्छु म, it's a कुनै प्लानिङ थिएन, केही थिएन, कसै थिएन, बट it's incident. Incident भन्ने कुरा धेरै बुझिहाल्ने कुरा मानिसहरूले, एउटा इन्सिडेन्ट भयो।
र थामीज्यूबाट त हजुरलाई सुनियोजित ढङ्गमा नै एट्याक गरेको भनेर एउटा
त्यो उहाँको विचार हो, उहाँले त्यसलाई कसरी लिनुभयो, किनभने उहाँ बिचरा मेरै पार्टीको एउटा केडर हुनुहुन्छ, एउटा ब्लकको लिडर हुनुहुन्छ। मैले उहाँलाई अहिले कुनै पनि कुराको दोषारोपण गर्दा के नराम्रो भन्दा मलाई थाहा छ मेरो प्रजातान्त्रिक मोर्चा नै हामी कहीँ हदसम्म मान्छेको बिचमा नराम्रोपन स्थिति हुनसक्छ, मान्छेले के हदसम्म प्रजातान्त्रिक मोर्चाकै बदनामी गरेको म देख्न सक्छु। त्यसले गर्दा मैले उहाँलाई कुनै प्रकारको दोषारोपण गर्नु छैन। म पार्टीलाई माया गर्छु, मेरो पार्टीलाई मैले हिजोदेखि तपाईँहरूले मेरो पहिला पनि भिडियोहरू हेर्न सक्नुहुन्छ, मैले पहिल्यैदेखि भन्थेँ हामी सोसियल मिडियामा हामीले हाम्रो दाजुभाइलाई गाली गरेर हामीले हाम्रो दाजुभाइलाई बदनाम गर्नुहुन्न भन्ने मेरो भिजनहरू अघिबाट नै तपाईँले स्पष्ट रूपमा दिनुहुन्छ। मेरोबाट त्यो घटनामा त्यहाँ स्पोर्टमा एउटा घटना भयो, त्यसको मैले माफी मागिसकेको छु र म कसैमाथि कुनै प्रकारको टिका टिप्पणी गर्नु छैन। उहाँहरूलाई कसैलाई के दोष हो कसो दोष भन्नु कदाचित नै छैन यो माथि मलाई।
र धेरै नै हल्लाहरू भइरहेछ है। अब अनुप गदाल दोस्रो पार्टीमा या अन्य कुनै विकल्प पार्टीतिर जानेछ भनेर पनि धेरै हल्लाहरू भयो, हामीले पनि सुन्नमा आयौँ है, अहिले चर्चा नै बनिरहेछ। यस विषयमा हजुर के भन्न चाहनुहुन्छ?
अब अन्य पार्टीमा जाने किन प्रश्न ठुलो प्रश्न हुन्छ। कुन पार्टी त? जुन चाहिँ पार्टीहरूको न धरातल ठिक छ, जुन चाहिँ पार्टीको न विचार ठिक छ, र जुन पार्टीको सिद्धान्त ठिक छ। अहिले पहाडमा देख्नुहुन्छ होला, फेरि नयाँ पार्टी खोलिन्छ होला, को खोलिन्छ? त्यही मान्छेहरू जान्छ नि। रक्सीको त 50वटा बोतल चेन्ज गर्नु त रक्सी त रक्सी हो, रक्सीले त माथि नै छ, त्यति मात्र नथिङ। अनि मैले त्यो अलग अलग रक्सीहरूदेखि अलग्गै छानेर एकजना व्यक्ति अनित थापालाई मैले यो पोस्ट पाउँदा कहाँ चिनेको त? म त 2007देखि दाइसँगको सम्बन्ध हो उहाँसितको। उहाँको विचार यति स्पष्ट छ, पहाडलाई एक दिन भन्नुहोस्, उहाँको धरातलको विषयमा तपाईँलाई सोध्न चाहन्छु, अनित थापाले कुन दिन पहाडमा म गोर्खाल्यान्ड ल्याउँछु भनेको छ? अनित थापाले कुन दिन म छैटौँ अनुसूची ल्याउँछु भनेको छ? अनित थापाले कुन दिन म 11 जात गोष्ठी बनाउँछु, पिपिएस बनाउँछु कहिले भनेको छ?
उसले राज्य सरकारसँग मिलेर काम गर्छु, राज्य सरकारले नै पहाडको बेरोजगार समस्या समाधान गर्छ, राज्य सरकारले बङ्गाल सरकारद्वारा नै नोकरी दिया जान्छ, राज्य सरकारले जमिनको पर्जा पट्टा दिन्छ, राज्य सरकारले हाम्रो क्षेत्रीय समाधानहरू गर्न सक्छ भनेर उहाँले स्पष्ट भनिसक्नु भएको छ। म राज्य सरकारसित मिलेर काम गर्छु भनेर मैले उहाँको विचार र भिजन स्पष्ट देख्दाखेरि म उहाँसित जोडेको। तपाईँ मेरो सम्पूर्ण भिडियो हेर्नुहोस्, अलमोस्ट निकै समय अगाडिदेखि मैले उहाँको प्रचार धेरै व्यक्ति हाम्रो पार्टीमा कतिपय लिडरहरूको मिसअन्डरस्ट्यान्डिङ धेरै देखेको कारणले गर्दाखेरि उहाँले कसैले पनि अनित थापाको बारेमा सायद खुलेर बोल्नु सकेको थिएन होला। आजको दिनसम्म यसरी म पर विक उहाँको सपोर्टमा भिडियो बनाउने व्यक्ति हो। मलाई यो अहोदा दिँदाखेरि नै नदिँदाखेरि पनि बनाउने मान्छे र भोलि मेरो अहोदा पोस्ट सबै खोसिदियो भने म पार्टीको साधारण सदस्य भएर पनि बस्नेछु। साधारण सदस्यबाट निकाल्दैन, मलाई थाहा छ, मेरो पोस्ट निक्लिनु मलाई डर छैन, तर म साधारण सदस्य भएर बस्दाखेरि पनि म अनित थापाको पक्षमा बोलेको हुन्छु। अनि नयाँ पार्टीमा जाने त कदाचित कुरा आउँदैन हो। मलाई मुभले धेरै आत्ता ल्यायो, कसले के कसले के भन्दा धेरै बिचमा वातावरण यस्तो बनाइदियो, मैले के बोल्नुपर्छ अब के भन्नुपर्छ भन्ने मलाई धेरै वातावरण। मैले जस्ट एउटा फेसबुकमा के ठुलो डिसिजन गर्छु भन्दा मान्छेले साम्य हुन सक्यो, उत्तेजना भएन। मैले किनभने म आफ्नो दाजुभाइलाई कुट्नु, आफ्नो दाजुभाइलाई बदनाम गर्नु, आफ्नो दाजुभाइलाई नराम्रो नराम्रो भनेर बेकारको प्रचार गर्नु मेरोमा कदाचित मेरोमा त्यो छैन। वातावरण परिस्थितिमा के धक्कामुखी भयो त्यो डिफ्रेन्ट हो, त्यसको लागि मैले एकदम पूर्ण रूपमा उहाँहरूप्रति मैले क्षमा मागिसकेको छु। मैले पार्टीमा क्षमा मागिसकेको छु। मेरो अनुशासनहीनतामा अहिले मलाई डिसिप्लिन एक्सनमा राखेको छ होला। जसरी मलाई उहाँले यो के भन्छ त्यसलाई सोकस नोटिस आएको हिसाबले म छपक्क छु। अब पार्टीले भोलि मलाई जे निर्णय दिन्छ म त्यो निर्णयलाई म हाँसी खुसी स्वीकार्छु। निकालिदिँदा फेरि पनि पार्टीले मलाई भोलि दिनमा तिमीले के गर्नु पाउँदैन, अब तिमी साधारण सदस्य भएर बस भने म साधारण सदस्य भएर बस्दा पनि देख्नुहुन्छ मेरो हप्तामा एउटा भिडियो अनि थापाको पक्षमा आउँछु, किनभने ऊ मेरो आइडल हो क्या। उसले यतिको स्वच्छताको पोलिटिक्स गरेको छ, किनभने अनि उसले कुनै दिन प्रकारको झुटो पोलिटिक्स गरेको छैन। म उसलाई रियल मेरो मनबाट उहाँप्रतिको आदर सम्मान छ, यस्तो व्यक्ति पहाडमा बस्नुपर्छ भन्ने हिसाबमा म उहाँसित जोडिएको हुन्छु, जुनै मेरो अवधा होस् नहोस्।
र धेरै नै हामीले हजुरको भिडियोहरू हाल्दाखेरि है कमेन्ट बक्समा तपाईँलाई क्रिमिनल एक्टिभिटिजसँग जडित भनेर एउटा कमेन्टहरू पनि आइरहन्छ है, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब हामीले हाम्रो जीवन कथाहरूलाई तपाईँहरूलाई जानकारी हुनुपर्छ। हामीले सानो उमेरदेखि नै धेरै कष्ट गऱ्यौँ। हामी किन आज अनुप गदालले चाहिँ यहाँ पुगेको छ भन्दाखेरि चाहिँ हाम्रोलाई यस्तै बदनाम गर्ने हाम्रो दाजुभाइहरूको कारणले गर्दाखेरि। मैले मेरो जीवनमा खोला अघि पनि भनेको भिडियो याद गर्नुहोस्, मैले खोलामा गिटी कुटेको मान्छे, खोलामा बज्री चालेको मान्छे, बज्री लोड गरेको मान्छे, हाम्रो ढुङ्गा गाडीमा लोड गरेर अनलोडहरू लेबरसम्म गरेको मान्छे थियौँ। तर समाजमा यस्तो एउटा संस्कार भयो कि हामीलाई 100 डेजको बैदार पनि दिएन यो जग्गामा, अनि हामीले जिउनुपर्छ, पैसा कमाउनुपर्छ भन्ने त्यो यस्तो स्टेजबाट हामीहरू के हो। फेरि हामी बसेको बोर्डर एरिया, यो एरियामा नेपाल इन्डियाको धेरै प्रकारको इलिगल एक्टिभिटिजहरू तपाईँलाई त्यो समयमा धेरै हुने गर्थ्यो। अनि हामी त्यो समयमा नै यस्तो खालको वातावरणमा पोसी पठायौँ, पैसा कमाउनुपर्छ जुनसुकै सिस्टम होस् भन्दाखेरि हामीले धेरै त्यो इलिगल एक्टिभिटिजहरूमा हामी पोसी पठायौँ। तर हामीलाई कोही दुधेको दाजुभाइहरूले, मलाई कुनै पनि समाजका कोही पनि दाजुभाइहरूले चाहिँ भाइ नो, तिमी गलत बाटोमा छौ, ठेकेदारी लाइनमा पस, राम्रो बाटोमा कुद, यसरी बिजनेस गर भनेर सिकाइदिएन एकजनाले पनि। मलाई धेरैले टिका टिप्पणी उहाँहरू धेरै मलाई गाली गरेको भिडियोमा हेर्न सक्नुहुन्छ, ऊ भाइ प्रोफेसनल कन्ट्र्याक्टर होइन भन्ने, ऊ इलिगल काम गर्ने क्रिमिनल पनि भन्ने मलाई होला। मैले इलिगल काम गरेँ, मैले आफ्नै मुखबाट पहिला पनि भनेको छु, मैले गर्ने किन गर्नु बाध्य भयो। यो समाजले यस्तै संस्कार सिकाउँछ हामीलाई, एउटा चोर चोर्नु चाहिँ किन पर्छ भनेर चाहिँ सबैले मुभी हेर्दाखेरि बुझाउँछ नि त, मजबुरी पर्दा हामी जीवनकालमा हामी आफ्नो जिउनु पर्छ भन्ने मजबुरीको कारणले हाम्रो दुनियाँमा कुनै प्रकारको यस्तो एउटा व्यवस्था हामीलाई, हामी बेकारी युवाहरूको निम्ति केही व्यवस्था बनाइदिएन जसमा दुधेकोमा बेकारी बाँच्नु सक्ने, जिउनु सक्ने स्थिति भएन यहाँनिर। त्यही कारणले हामीले त्यो बाटो अप्नाउनु पऱ्यो, हिँड्यो नि त हामीले। तर त्यो हिँडे पश्चात एउटै जीवनमा एउटा कुरो बुझेँ, नो, जसरी मलाई कसैले दोहोऱ्याइदिएन। अब हाम्रो गाउँ समाजमा क्षेत्रमा धेरै युवाहरू पढेको बेकारी छ, यिनीहरूलाई हामी चाहिँ कतै गाइड गर्दाखेरि त्यो नराम्रो बाटोमा हिँड्दैन कि ड्रग्स खाइरहेकोहरूलाई एउटा सानोबाट कमाउने सोर्स देखाउँदा त्यो ड्रग्स खानु काममा इङ्गेज भएर ड्रग्स खानु छोड्छ कि समाजमा भडाइरहेको युवाहरू बेरोजगारहरू कतै सही बाटोमा ल्याउँदाखेरि सुध्रिन्छ कि भन्ने प्रयास हो। अनुपको एउटै भिजन हो, ठेकेदार बेस कन्ट्र्याक्टर नेता, उही नेता उही ठेकेदारी चाहिँ हुनु हुँदैन भन्ने। मान्छेले राजनीतिलाई बुझ्नुपर्छ। ठुलो महत्त्वपूर्ण के हो भने जसरी एउटा पार्टीको जिम्मा दिन्छ नि, त्यो चाहिँ इन्कम सोर्स।
हजुरले त भन्नुहुँदैछ है, उही नेता उही ठेकेदार हुँदैन भनेर भन्नुहुँदैछ, तर यसमा भागोप्रमो सुप्रिमोको चाहिँ के भनाइ छ त?
हजुर हजुर, होइन, अध्यक्षको स्पष्ट भनाइ छ, अघिबाट सुन्नुभयो तपाईँले, दार्जिलिङमा पनि सुन्नुभएको छ, दार्जिलिङमा पनि अध्यक्षले स्पष्ट भन्नुभएको छ अब पार्टीलाई सिङ्गल व्यक्तिले मोनोपोली चल्दैन भन्ने कुरो स्पष्ट दार्जिलिङमा भन्नुभएको छ। उहाँले पार्टीको सिद्धान्त मलाई किनभने युवामा दियो भन्दा चाहिँ एउटै स्पष्ट भिजन हो। उहाँले स्पष्ट भन्नुभएको छ कि युवाहरूलाई नै भडालिएको युवाहरूलाई नै ट्र्याकमा ल्याऊ भन्नुको लागि मात्र हो, भडालिएको युवाहरूलाई सम्हाल्नुपर्छ भनेर किन मलाई जिम्मा दियो त? अरू थिएन पार्टीमा कोही नेता थिएन र मेरो एउटा भिजन उहाँले बुझ्नु सकेको कारणले गर्दाखेरि र जसरी ठेकेदार नै नेता भएको कारणले गर्दाखेरि अरूले मौका नपाइरहेको स्थिति हो नि त, सिम्पल हो। तर यदि हाम्रोले नेताको पोलिटिक्समा चाहिँ जुन चाहिँ राजनीतिमा नेता भनिन्छ नि, नेता भनेको स्कुल पढ्दा पनि मोनिटर हुन्छ, तपाईँलाई याद छ? स्कुल पढ्दा क्लास मोनिटर राखिन्छ, क्लास मोनिटरले चाहिँ त्यो अरू स्टुडेन्ट जति पढ्नै पर्छ, फेरि उसले मोनिटर भयो भने उसलाई अलिकति एक्सक्युजेस भएर पास गरिदिँदैन, ऊ अरू जस्तो पढ्नै पर्छ। अनि त्यो भित्रको नेता पनि त्यो आम जनता जस्तै हो, तर आम जनताको समस्या गुनासो सरकारबाट सहुलियतहरू दिलाएर काम गरेर राखेको मात्र हो। त्यहाँ कमिसन खानु भनेर त्यहाँ तिमीले चाहिँ अब ठेकेदारी गर, तिमी यहाँको राजा भएर बस भनेर बनाएको चौक त्यो अधिकार होइन। वास्तविकतामा हाम्रो मानिसहरूले कतिजनाले भुल बुझेको कारणले गर्दा यही कुराहरूले गर्दा आजको दिनसम्म प्रजातान्त्रिकले पहाडभरि यत्रो डेभलप गर्दा पनि गाली खाइयो। किनभने चाहिँ केही व्यक्तिको स्वार्थको कारणले गर्दा। म भने नि, म डे वानदेखि तपाईँ सुन्नुहुन्छ, म अनित थापाको सिपाही हो। उहाँले पहाडको भलो उन्नति चाहने सच्चा र इमान्दार व्यक्ति हो। उहाँकोलाई चाहिँ यही हाम्रो पार्टीको कतिजना लिडरहरूको गलत कामले गर्दाखेरि, उहाँले गरिरहेको जनताप्रतिको अन्यायले गर्दाखेरि हमेसा अनित थापा दाजुले गाली खानु परेको। आज मैले पनि गाली खाँदैछु, किन? यही मेरो विचार पस्नु सकेको छैन। मेरो विचार स्पष्ट छ, अब पार्टी केडर बेस हुनुपर्छ, अबमा खटेको युवाहरूले न्याय पाउनुपर्छ, अबको खटेको युवाहरू सक्षम हुनुपर्छ, अब खट्ने युवाहरू अघि आउनुपर्छ। मेरो सिम्पल विचार हो। यो कतिजनाको रोजीरोटी खोसिन्छ, कतिजनाको पेटमा लात लाग्छ भन्नेमा अब कतिजना त सिम्पल हो नि त, मै खाउँ मै लाउँ, मेरै मात्रै घर चल्नुपर्छ, अरू नचलोस् भन्ने विचारमा कतिजना व्यक्तिहरू थियो नि त। ती विचारहरूलाई चाहिँ हामी अब अन्त नयाँ सिस्टम जेनेरेट गरौँ भनेर लागेको मिसन मात्र हो।
त्यस्तो गर्दा त
यसमा मलाई कसैले दोषारोपण गर्छ, मेरोबाट गल्ती भएको छ, म सबैलाई क्षमा माग्छु, म सबैलाई क्षमा माग्न तयार छु। तर अनुप हिजो पनि डिटेर खडा भएको थियो युवाहरूको निम्ति, भोलि पनि चाहे मेरो आउँदा हुँदा नहुँदाखेरि पनि म पार्टीको साधारण सदस्य भएर खट्दा पनि म युवाहरूको लागि बोलेको हुन्छु।
जुन हजुरले भन्नुभयो है, यो एउटा भिजन छ, जुन कन्ट्र्याक्टर मान्छे कन्ट्र्याक्टर नै नेता पनि हुनु पाउँदैन भनेर भन्नुहुँदैछ। यसो गर्दाखेरि कता न कता कन्ट्र्याक्टरहरूको त मन त दुखेको होला नि त।
होइन, कन्ट्र्याक्टरी भनेको डिफ्रेन्ट चिज हो, ठेकेदारी होइन, ठेकेदारी होइन, योगदानको यस्तो हो नि।
उहाँहरूले पनि त पार्टीलाई योगदान दिएको हुन्छ।
मैले पार्टीलाई पार्टी राजनीति भनेको के हो? राजनीतिमा हिँड्दै गरेको नेताले चाहिँ ठेकेदारी गर्नुपर्छ र? बङ्गालको मुख्यमन्त्री ठेकेदार हो, देशको प्रधानमन्त्री ठेकेदार हो, पार्टीको अध्यक्ष हाम्रो ठेकेदार हो, होइन नि। लिडरसिप नेतृत्व गर्ने मौका पाउनु भन्दा it's a platform, राम्रो जग्गामा पुग्ने एउटा प्लेटफर्म हो। एउटा सिक्ने गाउँ समाजबाट, गाउँ घर गाउँ समाजदेखि क्षेत्रीय, क्षेत्रीयदेखि माथिल्लो लेभलमा पुग्ने एउटा माध्यम हो, ट्रेनिङ इन्स्टिट्युट भन्छु यसलाई म। यहाँ चाहिँ आज हामीले ठेकेदारीको माध्यमबाट करप्सनको सिस्टमहरूलाई हामीले यहाँ इम्प्लिमेन्ट गर्न थाल्यो भने चाहिँ माथि पुग्दा 100% करप्सन हुन्छ। त्यसले गर्दा ठेकेदारीले एक्साइट हुनुपर्छ, लिडरसिप एक्साइट भयो भने एउटा स्वच्छ समाज बनिन्छ र हामीले प्रजातान्त्रिक मोर्चाले गरेको विकासहरू जनतासम्म सठिक प्रकारले पुग्न सक्छ। र अध्यक्षले जुन भिजन राख्नुभएको छ हाम्रो गाउँ राम्रो बनाऊ, त्यो चाहिँ पक्का। अब यो दुइटाको ग्याप भयो भने कदाचित लाग्दैन कि अनित थापालाई घृणा गर्ने मान्छे चाहिँ पहाडमा हुन्छ भन्ने मलाई कदाचित लाग्दैन। यो चाहिँ स्पष्ट मान्छेले बुझाउन सक्नुपर्छ। यो ग्यापको कारणले गर्दा हामी बदनाम छौँ। र अब कोसिस छ मेरो, म साधारण सदस्य भएर पनि यो काम चाहिँ गर्छु। तर
तपाईँलाई के लाग्छ, यो जुन खरसाङको घटना भयो, यो त एउटा टेबलमा बसेर नै मिलाउने कुरा हुन्थ्यो होइन?
हजुर
दाजुले अब अनित दाजुले पनि मिलाउन सक्नुहुन्थ्यो या त अरू अन्य ठुला बडाले मिलाउन सक्थ्यो। कारण बताउ नोटिसै दिँदा तपाईँलाई त अलिकति मनमा त लाग्यो होला नि।
होइन, यस्तो हुन्छ, अब युवा जोस पनि हो, इमोसनल प्रकारले राजनीति पनि गरिपठाउँछु धेरैचोटि। त्यो चिजहरूले के हदसम्म मेरो मनमा लागेको पनि थियो, तर अब अन्तमा त मैले एउटै कुरो मान्नुपर्छ, मेरोबाट गल्ती भएको थियो, मैले गल्ती गरेको थिएँ अनि गल्ती गर्दा मैले सजाय पनि पनिसमेन्ट पाउनुपर्छ। म हर एक प्रकारको पनिसमेन्ट पाउन लिन तयार छु। हिजो पनि तयार थिएँ मैले भने, आज पनि म तयार छु। मैले गल्ती गरेँ, मेरो पक्षबाट भएको गल्तीमा म हर कोहीलाई, पार्टीको हर कोहीलाई नेतृत्वलाई क्षमा माग्दै उहाँले दिनुभएको निर्णयलाई म एक्सेप्ट गर्न तयार छु। होला मैले सार्वजनिक कुनै मिडियामा केही बोलिनँ, मैले सार्वजनिक कुनै मिडियामा केही भनिनँ, तपाईँहरूले धेरै प्रश्न गर्नु खोज्दा भेट्नु चाहँदा मैले भेटिनँ, किनभने मैले आज उहाँलाई गाली गर्दा के गर्दैछु त, मेरो पार्टीलाई त बदनाम गर्दैछु। बिचराहरू पार्टीको केडरहरू हो, पार्टीको लिडरहरू हो बिचरा।
ब्लक लेभलको नेता, कोही युवा शक्तिको केडरहरू थियो, मैले उनीहरूलाई नराम्रो भन्दा त म प्रजातान्त्रिक मोर्चालाई नै गाली गर्दैछु नि त। प्रजातान्त्रिक मोर्चा भन्दा हामी केवल म अनित थापालाई मात्रै हेर्छु, अरू कसलाई हेर्दिनँ। मैले उहाँलाई गाली गरेको हुन्छु कि भनेर मैले चुप लागेर मैले केही उहाँप्रतिको प्रतिक्रिया पनि दिन चाहिनँ, मैले स्पष्टीकरण दिन चाहिनँ। मैले केवल भने मैले गल्ती गरेँ, म गल्ती स्वीकार्छु। अब उहाँहरूले म माथि केस गर्नुभएको छ, म कानुन प्रक्रिया हिसाबले बेल लिन्छु, त्यसको सिस्टम गर्छु, मलाई के भन्नु छैन अरू।
कहीँ न कहीँ यो 7 तारिकको घटनाले दुधे दुई भागमा बाँडिएको छ भन्ने पनि एउटा अङ्कलन लागिरहेछ है, यसमा तपाईँ के भन्नु चाहनुहुन्छ?
हुँदैन, कसरी दुई भाग हुन्छ? अनित थापा एउटै हो, अनित थापा एउटै हो, एउटा अनित थापा छ, हामी एउटा अनित थापाको पार्टी केडर हो, कसरी दुई भाग हुँदैन। म पार्टीले न्याय गर्नुहुन्छ, पार्टीले हेर्नुहुन्छ, हामी दुई पक्ष छौँ भने भोलि हामी एक पक्ष भइहाल्छौँ, त्यो कुनै मेरो लागि ठुलो म्याटर होइन। यदि म उहाँहरूको अगाडि झुकेर जाँदाखेरिमा मेरो पार्टी एउटा हुन्छ, अनुप गदाल झुक्छ त्यहाँनिर, किनभने म अनित थापाको सेना हो। हिजो पनि भन्थेँ, भोलि पनि भन्छु। म उहाँहरूको अघि झुक्दाखेरि मेरो पार्टी सिङ्गो भएर बाँच्छ भने म उहाँहरूको अगाडि झुक्न पनि तयार छु, किनभने यो प्रजातान्त्रिक मोर्चा एउटा परिवार हो, ठुलो परिवार छौँ। हुन्छ, ठासाक ठुसुक हुन्छ, दाजुभाइमा झगडा भएको छ हुन्छ, तर म कदाचित लाग्दिनँ कि दुई भाग विभाजन भएको छ भनेर। तातो गरममा उहाँहरू हुनुहुन्छ, उहाँहरूले के कसो प्रोपागान्डा गर्नुहुन्छ उहाँहरूको विचार हो, तर मेरोबाट कुनै प्रकारको प्रोपागान्डा गर्ने, कसैलाई दोषारोपण गर्ने केही सोच विचार छैन। किनभने मैले उहाँहरूलाई गाली गर्दा मेरो पार्टी बदनाम हुन्छ मलाई थाहा छ। मैले उहाँहरूलाई दुई शब्द अभद्र उपयोग गर्दा मेरो पार्टी बदनाम हुन्छ, मलाई पार्टीलाई कदाचित बदनाम गर्नु छैन।
र भनेपछि थामीज्यू हजुरभन्दा ठुलो पनि हो है, उमेरले पनि ठुलो हो है, भोलिको दिनमा परिस्थिति त्यस्तै आयो भने हजुर उहाँको घरमा गएर माफ माग्न रेडी हुनुहुन्छ?
कुनै मलाई आपत्ति छैन, कुनै आपत्ति छैन। म पार्टीको, मैले हिजो पनि भने मैले, म अनित थापाको सिपाही हो। म अनित थापालाई कुनै पनि कारणवश बदनाम हुन्छ भने म खडा भएको हुन्छु त्यहाँ। म अनित थापाको निम्ति कुनै प्रकारको झुक्दाखेरि अनित थापाको पार्टी सिरोपर हुन्छ भने म त्यहाँ झुक्न पनि तयार छु। म केवल उहाँको सिपाही हो, उहाँ मेरो आइडल हुनुहुन्छ, उहाँले राख्नुभएको विचार स्वच्छ विचार राख्नुभएको छ। मैले गल्ती गरेँ, मेरो गल्तीलाई म स्वीकार्दै उहाँले दिनुभएको निर्णयलाई, उहाँले दिनु हरेक निर्णयलाई म स्वीकार्न म रेडी छु। कुनै प्रकारको मेरोमा त्यसमा घमण्ड छैन, अहङ्कार छैन। मैले गरेको गल्ती हो, म आफैले गरेको गल्ती। यसको पछाडि कुनै प्रकारको सुनिश्चित प्लानिङ थिएन, यसमा कोही थर्ड पर्सनहरू इन्भल्भमेन्ट पनि थिएन, केवल मेरोबाट भएको गल्ती हो। म उहाँलाई क्षमा पनि माग्न चाहन्छु, पार्टीलाई पनि क्षमा मागेको छु। यसमा अरू मलाई कुनै प्रकारको टिका टिप्पणी गर्नुहुने छैन।
र हाम्रो मिडिया मार्फत थामीज्यूलाई केही भन्नु चाहनुहुन्छ, कुन पाराले माफी माग्नु चाहनुहुन्छ हजुरले?
होइन, मलाई मिडियामा थामी दाजुकोबाट त अलिक कुनै प्रकारको त्यस्तो पर्सनल्ली केही भनिया छैन। मलाई पार्टीबाट सोकास आएको थियो, मैले पार्टीबाट सोकास आएको स्वरूप मैले पार्टीलाई सोकास लेटरको रिप्लाई पठाइदिइसकेको छु।
र दुधेको यो घटना त पक्कै पनि है अनित थापा सरसम्म पुगेको होला, उहाँले तपाईँलाई के कस्तो निर्देश दिइरहनु भएछ र के भनिरहनु भएछ? पक्कै पनि तपाईँ त टचमै छ नि।
होइन, निर्देश त अब मान्छेले गल्ती गरिसकेपछि गल्ती स्वीकार्नु नै ठुलो कुरा हो।
हजुर,
मैले गल्तीलाई स्वीकारिसकेको छु, अब पार्टीको निर्देशलाई पर्खिन्छु।
दाजुले के भन्नुभएको छ नि तपाईँलाई?
छ, धेरै कुराकानी भइरहेछ, त्यो समयकाल परिस्थिति देख्नुहुन्छ, जान्नुहुन्छ।
अहिले घरि एउटा चर्चा कुरो भनौँ हाम्रो कमेन्ट बक्समा के आइरहेछ भने अब अनुप गदालको पछि पछि हिँड्ने केटाहरूको बिजोगै भयो भनेर पनि कमेन्ट आइरहेछ है, यसमा।
त्यो त यस्तो हो नि, कसरी बिजोग हुन्छ? मलाई पार्टीले यति लेखिराख्नुहोस्, म ग्यारेन्टी दिएर भन्छु, पार्टीले मेरो अहदा निकाल्दाखेरि पनि म साधारण सदस्यता निकाल्न सक्दैन। किन काम गर्नलाई चौकी चाहियो नि मलाई। म सभासद थिएँ र एमएलए एमपी हो र म त कुनै, मैले स्पष्ट भनिसकेको छु अघिबाटै, म कुनै चुनाव लड्न आएको होइन नि। एमएलए इलेक्सन भएको अगाडि 2 महिना बाद एमएलए इलेक्सन भएको, एमपी इलेक्सन भएको, सभासद चुनाव पञ्चायत चुनाव भएको म जोत्नु लागि आएको र म त भिजन बोकेर आएको मान्छे हो। मलाई थाहा छ अध्यक्षले कुनै हालतमा पनि भिजन बोकेर पार्टीलाई माया गर्ने मान्छेले उहाँले कदाचित फ्याँक्नुहुन्न, उहाँले कुनै पनि हालतमा अन्याय गर्नुहुन्न। म त भिजन राखेको छु। म कहाँ ठेकेदारी गर्ने व्यक्ति हो? म ठेकेदारी जान्दिनँ पनि। मलाई ठेकेदारी गरेर मेरो घर चलाउनु पनि छैन। मलाई पार्टीको मान्छे जनता मसित हिँडिरहेका व्यक्तिले झुटो कुरा गरेर लट्टाउनु पनि छैन मलाई। मैले कसैकोबाट चाराना कमिसन अहिलेसम्म मागेको पनि छैन। यत्रो दिन एक महिना मेरो अन्तरालमा कसैकोबाट चाराना लिएर अनुप गदाल हिँडेको पनि छैन। अनुप गदालले त्यो सक्षमता आफ्नोमा राख्छ कि मेरो गाउँ समाजलाई मैले विकास गर्नुपर्छ, मेरो दाजुभाइलाई दोहोऱ्याउनुपर्छ, हाम्रो समाज बढ्नुपर्छ, हाम्रो गाउँठाउँ राम्रो हुनुपर्छ भन्ने विचार हो। यो विचार हिजो पनि गएको थियो। म भोलि अहोदा नहुँदाखेरि पनि त्यो मसँग हिँड्ने केटाहरूलाई लथालिङ्ग पारेँ। तपाईँको पानी घटाउनु थाहा छ, गोल्ड कप सुरु गराएको थिएँ मैले। जब पानी घटाएको व्यक्तिले गोल्ड कप सुरु गर्छौँ हामी, भाइ सहयोग गरिदिनु नि भन्दा मैले के सहयोग गर्नुपर्छ भन्दा जित्नेले 50,000 राखेको छु भन्दा लु मैले दिइहालेँ पनि। जबकि न कुनै मिनिस्टर सिनिस्टर मन्त्री जितेमा पनि थिइनँ म। म निस्वार्थ भावनामा काम गर्ने व्यक्ति हो, मेरोमा कुनै स्वार्थ छैन।
मेरोमा कुनै लोभ लालच छैन। म भोलि जिटिएको चौकीमा पुग्छु, म एमएलए हुन्छु कदाचित। हेर्नुहोस् है, यहाँ पनि भन्न चाहन्छु, म कुनै चुनावमा पार्टिसिपेट नै गर्दिनँ, फर्दर कुनै गर्दै गर्दिनँ। म आएको नै होइन राजनीतिमा। तर हामीले गरेको यस्तो दुःख, हामीले गरेको यस्तो इलिगल एक्टिभिटिजहरू हाम्रो अपकमिङ जेनेरेसन नगरोस्, हामी दोहोऱ्याउन चाहन्छौँ। हामी उहाँलाई सही बाटोमा देखाउन चाहन्छु, हिँडाउन चाहन्छु। हरेक प्रकारको हिस्सेदारितामा उहाँहरू इन्भल्भ हुनुहोस्, हरेक प्रकारको व्यक्ति जिउन सकोस् भन्ने मात्रै मेरो इन्टेन्सन हो, नथिङ, अरू केही छैन। मेरो पर्सनल के छ, मेरो पर्सनल दुःख मैले भोग्नु परेको छ, मैले गरेको नराम्रो कामको पनिसमेन्ट मैले पाउनु परेको छ। यस्तो चाहिँ सजाय हाम्रो नानीहरूले आउनु अपकमिङ ट्यालेन्टेड युवा युवतीहरू छ, अहिलेको झन् कस्तो ट्यालेन्टेड युवा युवतीहरू छ, कति पढेको युवा बेकारीहरू छ, यिनीहरूले गर्नु नपरोस्। हाम्रो तर्फबाट चाहिँ उहाँलाई राम्रो बाटोमा पुग्नमा, राम्रो लक्ष्यमा पुग्नमा हाम्रोबाट सहयोग होस् भनेर मेरो एफर्ट हिजो पनि थियो। मलाई चौकी र पावर चाहिँदैन, भोलि म साधारण सदस्य हुँदैन, उहाँहरूको लागि त्यही एफर्ट 100% लगाएर म काम गरेको हुन्छु।
भनेपछि तपाईँले जुन कामहरू सुरु गर्नु भइरहेछ, जस्तै पानीघाटा कम्युनिटी हलहरू है, धेरै नै कामहरू सुरु गरिरहनु भएको छ, त्यो यथावतै रहनेछ कि?
हजुर, यो त यथावत रहन्छ। त्यो मलाई पार्टीको लागि, पार्टी र पक्षको लागि मलाई त्यो रोकिने छैन, त्यो यथावत रहन्छ।
अघि म यता आउँदाखेरि त्यो चर्चा भइरहेको थियो नि त, अब त अनुप गदाललाई नोटिस पाएको छ, अब कामहरू सबै रोकिने भयो भन्ने।
हजुर हजुर, रोकिँदैन, कसरी रोकिन्छ? त्यो त मैले पानीघट्टामा गोल्ड कप हुँदा के म नेता थिएँ र मैले पैसा दिएँ त नि। त्यो त मेरो विचार हो, मेरो विचार शुद्ध छ, मेरो विचार, मेरो काम गर्ने तरिका डिफ्रेन्ट छ। आज पनि तपाईँले हेर्नु हुँदैछ, मैले कसैलाई, मलाई दुनियाँभरको भन्ने मान्छेलाई, मलाई नराम्रो भन्ने व्यक्तिलाई मैले किन नराम्रो भन्दिनँ? मेरो विचार अलग्ग छ। म अन्य भिडदेखि बाहिरको मान्छे छु, जसले क्लिन भिजन राखेको छु, केही गर्छु, केही गर्न सक्छु भन्ने विश्वास राखेको छु। म त्यो क्षमता पनि राख्छु र म गरेर पनि देखाउँछु। हेर्दै जानु, सब देख्न सक्नुहुन्छ।
र गफै है, हजुरले यत्रो लामो समय पनि दिनुभयो हामीलाई है। अन्तमा हाम्रो जति पनि हेरिरहनु भएको दर्शकलाई के भन्नु चाहनुहुन्छ कि?
युवा हो, युवाको तर्फबाट गल्ती भई पठाएँ, म माफी माग्न चाहन्छु। जसलाई चोट पुगेको छ, जसलाई नराम्रो लागेको छ, उहाँलाई हृदयबाट क्षमा माग्न चाहन्छु। पार्टीलाई पनि आघात भएको छ, पार्टीलाई पनि क्षमा माग्न चाहन्छु। र यस्तो अघिको दिनहरूमा यस्तो मेरोबाट गल्ती हुँदैन भने म आफै आफूमा विश्वास पनि छु, गरेको छु। र धेरै मिसलिडहरू मिसगाइड भई पठाएँ। अब यस्तो प्रकारको अब उपरान्त हुँदैन, सही निर्णय सही समयमा गर्न सक्छु भन्ने विश्वास छ। र मसँग हिँड्दै गरेको सम्पूर्ण मेरो साथी सङ्गीहरूलाई पनि ढुक्क बस्नुहोस्, अनुप गदालले पार्टी छोड्नेवाला थिएन, पार्टी छोड्दैन पनि। अनुप गदालले चाहिँ कुनै क्षेत्रीय नेता कसलाई हेरेर आएको होइन, अनुप गदालले अनित थापालाई हेरेर उहाँसँग बसेको हो। उहाँ जुन दिनसम्म राजनीति गर्नुहुन्छ उहाँको पछाडि पछाडि अनुप खडा भएको हुन्छ। हिजो पनि खडा थियो, भोलि पनि खडा हुन्छ। र मेरो अहोदा नहुँदाखेरि पनि म हप्तामा एउटा भिडियो अनित थापाको पक्षमा बनाउँदै बोलिरहेको हुन्छु। विगत पनि बनाउँथेँ, बोल्थेँ। म अनित थापाको सिपाही हो, हिजो पनि थिएँ, भोलि पनि रहन्छु। सबैजना हामी एकमुष्ट भएर अब युवाहरू यसरी जाग लागि परौँ। मलाई धेरै धन्यवाद भन्छु, विशेष धेरैले मलाई फोन गरेर प्रोत्साहन गर्नुभयो, डिस्करेज हुनु हुँदैन, हामी तपाईँसँग छु भन्यो। यति भनिदिनु म तपाईँ सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु यही सोसियल मिडियाको तर्फबाट। हामी लागि पर्नेछौँ। अब केही दिन, दुई चार दिन, धेरै एक महिना कुद्यौँ, दुई चार दिन रेस्ट गरौँ, फेरि हामी केही न केही द्रुत गतिमा हामी कार्यक्रमहरू गर्नेछौँ। धन्यवाद।
हुन्छ है।
हस् त दर्शकवृन्द, आजको लागि यति नै। लोग्रा टाइम हेर्दै गर्नुहोस् अनि म शिक्षा प्रधानलाई बिदा दिनुहोस्।